संसार प्रलयमा जान्छ। आँखा खोल्नुभयो भने सारा संसार उत्पत्ति हुन्छ, मुस्कुराइदिनु भयो भने सारा संसार चल्छ। त्यस्तो कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ भगवान श्रीरामलाई रावण मार्नको लागि अथवा श्रीकृष्णलाई कंस मार्नको लागि जङ्गल जङ्गल त घुम्नुपर्ने थिएन कि थियो र? बाँदरको साथ लिनुपर्ने हो, अरू अरू कस कसको साथ लिनुपर्ने त थिएन। तर पनि भगवानले एउटा लीला देखाउनु भएको छ। त्यो लीलाबाट श्रीराम भगवान पनि गुरुकुल जानुभएको थियो। श्रीराम भगवानले यसो गर्नुभएको थियो, उसो गर्नुभएको थियो। राम भएर पनि गर्नुपर्दछ भने मैले किन नगर्ने भन्ने बुझ्नुहुन्छ कि भनेर हो परमात्माले यति नाटक गरेको। हिजो हामी बारम्बार चिन्तन गरिरहेका थियौँ। बोटेले सकभर त हातैले माछा निकालिदिन्छ, सकेन भने जाल चलाउँछ, त्यहाँबाट नि सकेन भने बल्ल उसले के गर्दछ, वंशीको प्रयोग गर्दछ। वंशीको प्रयोग कसलाई गर्दछ? जो एकदमै नटखट छ, जो परमात्मातर्फ आउनै चाहँदैन, एकदमै संसारमा आसक्त छ, त्यस्तो व्यक्तिलाई आफ्नो पास खिच्नको लागि परमात्माले के गर्नुभएको छ, यो लीला विग्रह गर्नुभएको छ। कहिले गोपिनीहरूको उद्धार गर्दै गरेको देखिएको छ, कहिले बाँदर समुदायको उद्धार गर्दै गरेको देखिएको छ, कहिले राक्षस समुदायको विश्वामित्रको समस्यालाई हल गर्दै गरेको देखिएको छ, कहिले अहिल्याको उद्धार गर्दै गरेको देखिएको छ, कहिले विभीषणलाई जटायुलाई उद्धार गर्दै गरेको देखिएको छ। यस प्रकारले परमात्माले उद्धार गर्नको लागि मानवको तपाई हाम्रो मन अत्यन्त विषयासक्त छ, यसलाई परमात्मातिर लानको लागि एउटा लीला विग्रह गर्नुभएको छ। यो हिजो अस्ति हामीले निरूपण गर्दैछौँ। परमात्मा धराधाममा किन आउनुभएको हो? अब त पक्का भयौँ हामी, हो, हामीलाई खिच्नको लागि आउनुभएको। अब तपाईँ खिचिएपछि के गर्नु पर्यो? परमात्माले उपदेश दिनु पर्यो, बाबु मैले पनि सक्दिनँ है तिमीलाई तार्नको लागि, आफै कोसिस गर तर्नको लागि। कि खिचिसकेपछि भन्ने कुरा हो नि। तपाईँ परमात्माको भइसक्नुभयो, परमात्मातिर अभिमुख हुनुभयो, परमात्मालाई हेर्न थाल्नुभयो, परमात्माको नजदिकमा गएर बस्न थाल्नुभयो भने परमात्माले के भन्दछ? अब वेदान्त पल्टाउँदछ र उपदेश दिन्छ, कान्छा अरू सब काम म गरिदिन्छु तिम्रो, तर तिमीलाई तार्ने काम त मैले पनि सक्दिनँ। हो, सकेका भए लक्ष्मणलाई यसरी उपदेश दिनु पर्थ्यो र, सकेका भए हनुमानलाई यसरी उपदेश दिनु पर्थ्यो र, हनुमान आफ्नो कोसिस गर, आफ्नो उद्धार गर्ने कोसिस गर है, तिमी नभुल है नाम रूपमा मात्रै हो भनेर हनुमानलाई उपदेश दिनुभएको छ। प्रसङ्ग मिल्यो भने त्यो चर्चा पनि गरौँला हामीले। यहाँ त कसलाई उपदेश दिँदै हुनुहुन्छ? लक्ष्मणलाई। अरे कान्छा नभुल है तिमी, हो, नाम रूपमा अल्झियौ भने त फेरि नामरूपको दास बन्दछौ, हिँड निक्लिय भन्नको लागि परमात्माले के गर्नुभएको छ? उपदेश दिनुभएको छ। त्यसलाई भन्दछन् रामगीता। हो, रामायण कसलाई भन्दछन्? व्यक्तिलाई आफूतिर खिच्नको लागि जो कीर्ति गरिएको छ, जो लीला गरिएको छ, त्यसलाई रामायण भन्दछन्। खिचिसकेको व्यक्तिलाई बसालेर अब जो उपदेश दिनुहुन्छ त्यसलाई रामगीता भन्दछन्। रामायण र रामगीतामा अन्तर भयो। रामगीता रामायणको काम के रहेछ? राम्रो मधुर लीला गरेर आफूतिर खिच्नको लागि रहेछ कि हो। अनि खिचिसकेपछि अब के गर्ने? त्यसै राख्ने होइन, व्यक्तिलाई भुल्न दिने होइन, त्यहाँ गएर उपदेश दिने हो। आफ्नो भएपछि के गर्नुहुन्छ? भगवान्ले कान समातेर उपदेश दिनुहुन्छ, भाइ अब यसो गर्नु छ भनेको, त्यसलाई भन्दछन् रामगीता। यो रामगीताको हामीले गुणगान गर्न खोजेका थियौँ। मैले के गर्न सक्छु र ब्रह्माजीले हात उठाउनु भएको थियो मैले सक्दिनँ भनेर। कसले? ब्रह्माजीले। पुरा जान्नुभएको छ शङ्करले। शङ्कर भगवानले अत्यन्त कृपा गरेर, अत्यन्त करुणा गरेर आफ्नी पार्वतीलाई तार्नको लागि, कहानी त सबैलाई याद छ। एक दिन नारदजी घुम्दै फिर्दै पार्वतीजी कहाँ जानुभएछ, याद छ? तैपनि म याद दिलाउँछु हजुरहरूलाई।
जाँदाखेरि पार्वतीजीले भन्नुभयो, किन आजभोलि धेरै दिन भयो तिमी आएका छैनौ यता भन्दाखेरि नारदजीले भन्नुभयो, भगवती माँ, आजभोलि कसैले पनि कसैलाई माया गर्दैन, सबैले देखावटी माया गर्छ। कुनै पनि गृहस्थमा पत्नीले पतिलाई, पतिले पत्नीलाई, छोरा नातिलाई अथवा छोराछोरीले आमा बुवालाई माया गरेको देख्न पाउँदिनँ। त्यो प्रेम नदेखेको हुनाले मलाई कसैको घर जान मन लाग्दैन। त्यही भएर कसैको घर जान्न आजभोलि तपाईँ कहाँ मात्रै नआएको होइन, कसै कहाँ पनि जान्न। कसले भने? नारदले भनेपछि भगवतीले भन्नुहुन्छ, मलाई त शङ्करले अत्यन्त प्यारो गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, गुरुजीले शङ्ख फुकेर कसैले नसुनुन् भनेर तामझाम गरेर काना सुनाएको जो गायत्री मन्त्र नि त्यो पनि दुगुर्दै मलाई आएर सुनाउनु भयो। कति माया गर्नुभएको हो। कसैलाई नभन्नु भनेर नियम नीति निर्देश सबै गर्नुभएको थियो गुरुदेवले। सुन्छ कि अरूले भनेर कान सँगसँग फुक्छन् नि गायत्री मन्त्र दिँदाखेरि, महामन्त्र दिँदाखेरि हो। त्यति गर्दा र सुनाएको गायत्री मन्त्र पनि सुन्न नपाउँदै आएर मलाई सुनाउनु भयो। अहिले ध्यान गर्न भजन गर्नलाई जानुभएको छ हो। जो झाँकी हृदयमा देखिन्छ, प्रस्फुरित हुन्छ, जुन झाँकीको उहाँले दर्शन गर्नुहुन्छ त्यो झाँकी आएर दुगुर्दै देखिने बित्तिकै दुगुर्दै आएर मलाई बताउनुहुन्छ, मलाई शङ्करले जति माया त कसैले पनि गर्दैन हो। भनेपछि नारदजीलाई लाग्यो, यति गुप्त रहस्य त तपाईँलाई बताउनुहुन्छ भने यो मुण्डको माला भगवान शङ्करले लगाउनुहुन्छ, मैले जानेको छैन हे भगवती, तपाईँलाई पक्कै बताउनु भएको होला, ल भन्नुहोस् किन लगाउनु भएको छ भनेर नारदजीले सोध्नुभयो कि। सोद्धाखेरि पार्वतीले भने त्यो त मलाई थाहा छैन। भनेपछि के बताउनु भयो तपाईँलाई? जो रात दिन मुण्डको माला लगाएर हिँड्नु भएको छ त्यो मुण्ड कसको भनेर सोध्नु भएन? अह, त्यसमा त ध्यानै गएन, त्यो त मलाई भन्दै भन्नु भएन। भनेपछि हो यहाँ पनि प्रेम रहन्छ, म माता गएँ भनेर नारदजी निक्लिनु भयो। हो, निक्लिएर शङ्करजी ध्यानमा बस्नुभएको थियो, उहाँ गएर भन्नुभयो, पार्वतीजीले याद गर्नुभएको छ हजुरलाई, माताजीले याद गर्नुभएको छ। महादेवलाई लाग्यो यो नारदजी पार्वतीबाट गएर आएका हुन् भने केही न केही आज घटबड हुनेछ, पक्कै पनि केही न केही खटपट हुनेछ भन्ने मानेर शङ्करजी पार्वतीबाट जानुभयो होइन, माताबाट जानुभयो। जाँदाखेरि उनी कोप भवनमा, कोप भवन भन्ने बुझ्नुहुन्छ नि हो, किन हो के भयो भनेर सोद्धाखेरि तपाईँले मलाई यो मुण्डको बारेमा किन बनाउनु भएको छैन, मलाई माया गर्नु हुँदो रहेछ, माया गरेका भए त त्यति गोपनीय रहस्य मलाई बताउने, मुण्डको रहस्य किन बताउनु भएन, आज नारदले सोद्धा मैले बताउन सकिनँ भन्दाखेरि पार्वती माया नगरेर होइन नि, तिमीलाई माया गरेर हो कि मैले मुण्ड लगाएको, तिम्रा अनन्त जन्म भए तर पनि तिमीलाई भुल्न सकेको छैन, जति जन्म भए ती सबैको माला बनाएर मैले के गरेको छु, हृदयमा धारण गरेको छु, माया नगरेर हो र? कसले भन्नुभयो? शङ्करजीले भन्नुभयो। भनेपछि पार्वतीलाई एउटा समस्या आयो, मैले यत्रो जन्म परिवर्तन गरेको रहेछु, यतिवटा मुण्ड रहेछन्, तपाईँको त्यही मुण्ड हो कि तपाईँले फेर्नुभयो भन्दाखेरि म त अजर छु, अमर छु, हो, मैले त जन्म लिनु पर्दैन, म त उही शरीरमा रहन सक्छु, तर तिमी सक्दिनौ। अरे ममा के कमी छ भन्दाखेरि तिमीले रामगीता सुनेकी छैनौ। शिवजीले के भन्नुभयो? रामगीता सुनेकी छैनौ। त्यही रामगीता सुनाउनको लागि कहाँ लानुभयो? जङ्गलमा लगेर हो, एकान्त गुफामा लगेर, कसैले सुन्यो भने अरूको नि उद्धार हुन्छ कि भनेर, अयोग्य व्यक्तिले सुन्दछ कि भनेर उहाँ गएर गुफामा लगेर रामगीता सुनाउनु भएको। उनी पार्वतीले कति जानेकी छन्? जम्मा आधा जानेकी छन्। हो, रामगीताको उपदेश भगवान शङ्करले पार्वतीलाई दिनुभएको। किन दिनुभएको? किनकि तपाईँले उनको पनि कल्याण गर्नको लागि, उद्धार गर्नको लागि। तर उनले कति जानेकी छन्? आधा मात्रै जानेकी छन्, पुरा त रामगीताको रहस्य उनले पनि जान्दैन हो। त्यही भएर मैले त अझै जान्दिनँ, तर पनि रामगीताको महत्त्व अत्यन्त अपार छ। हे नारद, मैले सम्पूर्ण वेद पढेको छु, सम्पूर्ण पुराणहरू पढेको छु, सम्पूर्ण वेदका अङ्गहरू पढेको छु, तर रामगीता जस्तो श्रेष्ठ ग्रन्थ मैले जानेको छैन, देखेको छैन। त्यही भएर तिमीलाई हित गरेर मैले जति जानेको छु त्यति रामगीता सुनाउन चाहन्छु, ल सुन तिमीले भनेर चाहिँ नारदजीले कसलाई भन्नुभएको छ, आफ्नो सबै ब्रह्माजीले आफ्नो सबैभन्दा उत्तम पुत्र जो नारद, उनलाई के गर्दै हुनुहुन्छ, उपदेश दिँदै हुनुहुन्छ। यस्तो रामगीता छ। यो रामगीताको चिन्तन गर्दै भन्नुहुन्छ अगाडि, सबै भन्न त मैले सक्दिनँ, जसलाई तिमीले सुन्यौ मात्रै भने पनि, मन नलागेर सुन्यौ भने पनि के हुन्छ, चित्त शुद्धि हुन्छ। हिजो चिन्तन गरेका थियौँ। मन लाएर सुन्यौ भने के हुन्छ, श्रवण हुन्छ, ज्ञान हुन्छ, होइन? अनि घरमा गएर चिन्तन गर्यौ भने त झलझल्ती आफू देखिन्छ। जसरी यहाँ बस्दाखेरि तपाईँलाई छोरा नाति देखिएका छन् नि झलझल्ती, अब स्कुल जाँदै होला, अब बुहारीले बनाएर खुवाउँदै होली, नातिको याद आएको छ कि छैन? हो, यो बेलामा ग्यारेको होला नातिले, याद गर्नुहोस् त, अब बुहारीले खुवाउँदै होली, स्कुलको लागि ड्रेस लगाउँदै होली, गाडी आयो होला, मेरो नाति यसो गर्दै होला, उसो गर्दै होला, झलझल्ती जसरी तपाईँले छोरा नातिको याद गर्नुहुन्छ त्यस्तै प्रकारले घरमा गएर रामगीतामा भनेका तत्त्वहरूको चिन्तन गर्नुभयो भने आफू देखिन थाल्दछ। को देखिन्छ? हो, त्यही भएको हुनाले रामगीता जस्तो श्रेष्ठ ग्रन्थ मैले त भेट्टाएको छैन। अगाडि भन्नुहुन्छ, श्रीराम गीता यत पापम न नाशयति नारद। हे नारद, श्रीराम गीताले पाप नाश नगरोस् यस्तो पाप मैले दुनियाँमा देखेको छैन। ब्रह्माजी भन्नुहुन्छ कि तन्न नश्यति तीर्थादौ लोके क्वापि कदाचन। त्यो तीर्थमा गएर पनि नष्ट नहुने पापलाई रामगीताले के गर्दछ, नष्ट गर्दछ। यसरी बुझौँ है, अलि गाह्रो हुन्छ हामीलाई बुझ्न। अन्य क्षेत्रमा तपाईँले पाप गर्नुभएको छ भने तीर्थ क्षेत्रमा आउनुभयो भने त्यो पाप के हुन्छ, नष्ट हुन्छ। तीर्थ क्षेत्रमा तपाईँले पाप गर्नुभयो भने त्यसलाई नष्ट गर्ने कोही पनि छैन। वज्रलेपो भविष्यति, हो, सबैले भनौँ जे हो। अन्य क्षेत्रे कृतं पापं पुण्यक्षेत्रे विनश्यति। अर्थ बुझ्नुभयो? अन्य क्षेत्रमा गरिएको पाप पुण्य क्षेत्रको प्रभावले के गर्दछ, नष्ट भ्रष्ट हुन्छ। पुण्यक्षेत्रे कृतं पापम, यदि तपाईँले पुण्य क्षेत्रमा बसेर पाप गर्नुहुन्छ भने वज्रलेपो भविष्यति। वज्रलेप भनेको भन्नुहुन्छ, वज्रले लेखा जस्तो हुन्छ क्या, त्यो शिलाबाट लेख्छन् नि, लेख्दाखेरि त्यो कयौँ वर्षसम्म मेटिँदैन कि। अनि बालुवामा कसैले के लेख्यो भने सामान्य हावाहुरीले पनि के गरिदिन्छ, मेटिदिन्छ। हो, तीर्थस्थलमा लेखेको गरिएको पाप भनेको त तपाईँले शिलमा वज्रद्वारा लेख्नु भएको, कसैले मेट्न सक्दैन यसलाई। तर रामगीताले नमेटोस् यस्तो पाप त दुनियाँमा छँदै छैन। ब्रह्माजी भन्नुहुन्छ, मैले खुब खोजेँ रामगीताद्वारा नष्ट नहुने पाप, तर मैले भेट्टाइनँ। ब्रह्माजीको भाषा हो है। उहाँले भन्नुहुन्छ, तन्न पश्याम्यहं लोके मार्ग्यमाणोपि सर्वदा। सर्वदा भनेको सबै बेलामा, मार्ग्यमाण भन्दा मृग अन्वेषणी धातुबाट बनेको छ। खुब खोजेँ मैले, तर यस्तो पाप भेट्टाइन जसलाई रामगीताले नष्ट नगरोस्। त्यही भएर प्रतिदिन रामगीताको के गर्नुपर्दछ, पाठ गर्नुपर्दछ, आवृत्ति गर्नुपर्दछ। रामगीता तपाईँले पाठ गर्ने गर्नुभयो भने राम हृदयमा बस्नुहुन्छ, किनकि तपाईँको हृदय निष्पाप हुन्छ। निष्पाप हुने बित्तिकै परमात्माले के गर्नुहुन्छ, आक्रमण गर्नुहुन्छ त्यो हृदय। के भागवतमा भन्नुहुन्छ के अरे, भक्ति सूत्रो प्रविशति हृदय तेषाम, जबरजस्ती घुस्नुहुन्छ के अरे परमात्मा त्यो हृदयमा। कुन हृदयमा? जसले रामगीता पाठ गरेर सम्पूर्ण पापलाई नाश गरेको छ, निष्पाप भएको छ जुन हृदय, त्यो हृदयमा परमात्मा के गर्नुहुन्छ, प्रविशति, जबरजस्ती घुस्नुहुन्छ अरे। अनि भित्र आएर के गर्नुहुन्छ? त्यो घरलाई कब्जा गर्नुहुन्छ। कुनै घर खाली छ भने दबङ्गले आएर चाहिँ कब्जा गर्छन् कि। भक्ति टोलमा धेरै दिनसम्म यो घर खाली छ, आएर बसेका छैनन् भनेपछि अर्को मान्छे ल्याएर राखिदिन्छ संस्थाले, होइन र? त्यस्तै प्रकारले खाली नभएको घरमा त प्रवेश गर्न पाउनुहुन्न परमात्मा। काम क्रोध लोभ मोह मद मत्सर्य आफै छन् भने, यदि काम क्रोध लोभ मोह मद मत्सर्य छैनन्, हृदय खाली छ भने परमात्मा के गर्नुहुन्छ? त्यसमा जबरजस्ती घुस्नुहुन्छ, घुसेर के गर्नुहुन्छ? कब्जा गरिदिनुहुन्छ। त्यो खुबी दिलाउँदछ कसले? रामगीताले। त्यही भएर शास्त्र भन्दछ, के अरे भन्नुहुन्छ, तावत कर्तुम न शक्नोति पातकम पातकी जन पा हो, राम नामद्वारा नष्ट नहोस् यस्तो पाप दुनियाँमा कुनै पनि पापीले गर्न सक्दैन। किनकि महापाप भन्छौँ कि हामीले, महापाप भनेको पाँचवटा पाप हुन्छ नि। ब्रह्म हत्या गर्नु, जो परमात्मालाई जान्नको लागि लागि परेको छ त्यस्तो ब्राह्मणलाई हत्या गर्नुभयो भने त्यसलाई महापातकी भनिन्छ। आफूले पनि जान्नु भएन, अर्कालाई पनि जान्न दिनु भएन। जसले ब्रह्मलाई जान्नको लागि लागि परेको छ त्यस्तो ब्राह्मणको हत्या गर्नुभयो भने तपाईँलाई महापाप लाग्छ। हो। सुरापानम, मदिरापान गर्नुहुन्छ भने, किनकि मदिरा पान गर्नुभयो भने आफूलाई के भन्दै हिँड्नुहुन्छ? म त ब्राह्मण होइन भन्दै हिँड्नुहुन्छ, परमात्माको अत्यन्त निन्दा गर्दै हिँड्नुहुन्छ। हो, त्यही भएको हुनाले सुरापानी पनि के हुन्? महापातकी हुन्। अनि त्यही सुन चोर्ने व्यक्ति पनि, अस्ति चिन्तन गरेका थियौँ नि, उसले सुनमा हात लगाउने बित्तिकै याद आयो महापातकी भइन्छ भनेर छोडेर हिँडेको थियो। अनि गुरुपत्नीमा तपाईँले गमन गर्नुभयो भने, अनि यी चारजना व्यक्तिको संसर्गी हुनुभयो भने, यिनको साथमा बस्नुभयो भने तपाईँ महापातकी हुनुभयो। बुझ्नुभयो? ब्राह्मणको हत्या गर्ने व्यक्तिसित बस्नुभयो भने, अनि सुरापान गर्ने व्यक्तिसित बस्नुभएको छ भने, अनि सुन चोर्ने व्यक्तिहरूसित बस्नुभएको छ भने, अनि गुरुपत्नीमा गमन गर्ने व्यक्तिको साथमा बस्नुभएको छ भने तपाईँले केही नगरे पनि तपाईँ महापातकी हुनुभयो। यो पापलाई नष्ट गर्न कसैले पनि सक्दैन। त्यही भएर महापातक भनेको के यसलाई हो। तर पनि रामगीताले नष्ट नगरोस् यस्तो पाप मैले दुनियाँमा कहीँ पनि देखेको छैन। ब्रह्माजीले घोषणा गर्नुहुन्छ, खुब खोजेँ मैले, तन्न पश्याम्यहम, मैले अहम न पश्यामि, मैले देखेकै छैन। लोके, यो लोकमा कुना काप्चा सबै सर्वदा, मतलब एक दिन खोजेको होइन, लागि परेको छु खोज्नको लागि, राम गीताद्वारा नष्ट नहुने पाप खोज्नको लागि आजसम्म भेट्टाएको छैन। त्यस प्रकारले रामगीताको के गर्नुहुन्छ भगवान, मतलब ब्रह्माजीले नारदजीलाई उपदेश दिनुहुन्छ, महात्म्य गुनगुनाउनुहुन्छ। त्यस प्रकारले हामीले रामगीता श्रवण गर्दैछौँ होइन। यसको नाम नै के हो नि? रामगीता। राम नामद्वारा सुरु हुन्छ कि जसको मुखमा राम नाम आउँदछ, वाची प्रवर्तते भस्मी भवन्ते राजेन्द्र महापातक कोटय। यदि जसको मुखमा राम नाम मात्रै आउँदछ भने त्यसका महापातकहरू एउटा नै दुईटा नै के कोटय भन्दा कोटी करोडौँ महापापहरू के हुन्छन्, नष्ट हुन्छन् भन्ने पुराण प्रसिद्धि छ। हो। रामेति मङ्गलम नाम, राम जस्तो रामको अत्यन्त मङ्गल नाम छ। हो। वाची यस्य प्रवर्तते, जुन वाणीद्वारा यसको प्रवर्तन हुन्छ मतलब निक्लिन्छ। हो। भस्मी भवन्ति राजेन्द्र, हे राजेन्द्र, हे राजा श्रेष्ठ, हो तिमीलाई मैले भन्दैछु, त्यसका सारा महापातकका कोटी मतलब करोडौँ महापातकहरू के हुन्छन्, भस्म हुन्छन्। यस प्रकारले रामको गुणगान गाइएको छ। हेर्नुहोस् न, रामको गुण शास्त्रहरूमा यत्रतत्र पाइन्छ कि रामले भन्दा नै रामको नाम ठुलो छ भनेर चाहिँ शास्त्रले गुनगुनाउँछ। हामीले चिन्तन गरेका थियौँ नि एक दिन, कृष्णलाई घुमाउँदा घुमाउँदै कहाँ पुगेर आएका थिए? भगवान् राम बठा पुऱ्याएका थिए।
याद आउँछ होला, अस्ति कहानी सुनाएको थिएँ मैले। त्यो नाम बदलेको थियो, गुरुजीले जबरजस्ती गर्दाखेरि के गरेको थियो उसले? एकचोटि राम नाम भनेको थियो, त्यसलाई स्वर्ग लए, स्वर्गमा काम बनेन, वैकुण्ठमा के ब्रह्मलोकमा लगे, वहाँ पनि काम बनेन। अनि हुँदा हुँदै कहाँ लगेका थिए? रामको पासमा लगेका थिए। राम भगवान्ले भन्नुभएको छ त्यसको फल त मैले जान्दिनँ। हो, राम नसकही राम गुण गाई, तुलसीदास भन्नुहुन्छ। कति गुणगान गाउँ म राम नामको, किनकि रामले भगवान्ले पनि सक्नुहुन्न क्या राम नामको गुण गाउन। हो, परमात्माले त जम्मा एक दुईजनाको उद्धार गर्नुभएको छ। अहिल्याको गर्नुभयो, जटायुको गर्नुभयो, विभीषणको गर्नुभयो, तर राम नामले कसको गरेको छ? सारा जगतको गरेको छ। भने राम ठुलो हुनुभयो कि राम नाम ठुलो भयो ल भन्नुहोस् त? हो, रामजीले दुई चारजनालाई तार्नु भएको छ जीवनमा राम नामले नि। हो, त्यही भएको हुनाले रामभन्दा पनि राम नाम ठुलो छ। हो, धेरै प्रसङ्गहरू आउँछन्। महादेवजीले काश्यप मरणान मुक्तिको चिन्तन गरेको थिएँ नि मैले, त्यसमा चाहिँ ऊ मरेको व्यक्तिलाई गएर तार्नको लागि भन्ने भनेको राम नाम नै हो कि भनेर शास्त्रकारहरूले भन्दछ। हो, यति ठुलो छ राम नाम। हो, गणेशजी र कार्तिकेयमा विवाद भयो, को ठुलो हुने भन्ने, अनि निर्णय भयो जसले यो विश्व ब्रह्माण्ड घुमेर आउँछ त्यही ठुलो हुन्छ भनेपछि कार्तिकेयले मयूरमा चढेर उडिहाले। अब गणेशजी चिन्तामा पर्नुभयो, मेरो त शरीर पनि ठुलो छ, वाहन पनि कस्तो छ, मुसो छ, कसरी जित्ने होला। उहाँले के गर्नु, ठुलो अक्षरले राम नाम लेख्नुभयो अनि 7 चोटि घुम्नुभयो। मैले सारा जगतलाई घुमेँ भन्नुभयो। भगवान् शिवले मान्नुभयो, तैँले सारा जगत होइन, जगतभन्दा बाहिर पनि घुमिस्, तनै ठुलो होस्, तनै प्रथम पूजित हुन्छस् भनेर गणेशजीलाई के गर्नुभयो, आशीर्वाद दिनुभयो। हो, त्यही भएर कुनै पनि पूजा गर्दाखेरि गणेशको पूजा भएर मात्रै अरूको पूजा हुन्छ कि? हो, के खासियत हो त नि गणेशजीमा, के गरेका थिए र गणेशजीले? हो, सारा जगतको बदलामा उनले राम नाम लेखेर राम नामको उ गरेका थिए। कालाकोट विष पिउने बेलामा भगवान् शिवले के गर्नुभयो, राम नामको आश्रय लिनुभयो। रा भन्दा मुख खोलिन्छ, हो, त्यही बेला जहर राखिदिए, म भन्दा बन्द हुन्छ, बन्द गरिदिए। भगवान्ले भित्र तल लान दिनु भएन कि हृदयमा राम भगवान् हुनुहुन्छ, मैले जहरभित्र लगेँ भने राम भगवान्लाई छटपट्टि हुन्छ भनेर राम नामको आश्रय लिनुभयो कि रा भन्दा के हुन्छ, मुख खुल्छ, म भन्दा के हुन्छ, बन्द गरेर बस्नुभयो। हो, त्यही भएको हुनाले रामको गुण गाउनको लागि त स्वयं परब्रह्म परमात्मा पनि आउनुभयो भने सक्नुहुन्छ। यति धेरै खुबी भएको छ राम नाम। हो, तर हामीले भजन गर्नलाई कन्जुसाइ गरेका छौँ भने ठगिएका छौँ। हो, यसलाई भन्दै हुनुहुन्छ, अगाडि बढौँ। हिजो चिन्तन गर्दै थियौँ हामीहरू। तत ततो जगत मङ्गल मङ्गलात्मना, तत भनेको के रहेछ? त्यसपछि, के पछि? मायालाई हृदयबाट निक्लिसके, मायाको त्याग भइसकेपछि कसको शरणमा जानुपर्दछ? जसले शरण दिन सक्छ त्यस्तो व्यक्तिको शरणमा जानुपर्दछ। यो चिन्तन गरेको थियौँ यसको पनि। शरण दिन नसक्ने व्यक्तिको शरणमा जानुभयो भने उही तपाईँको शरणमा आइदिन्छ अनि टेन्सन मात्रै हुन्छ। छोरा नातिको शरणमा जानुभएको थियो, आफ्नो पुरा प्रपर्टी खर्च गर्नुभएको थियो, अन्तिम अवस्थामा छोरा नाति नै बिरामी भए, तपाईँले वृद्धावस्थामा घिर्सी घिर्सी उनको सेवा गर्नुपर्ने भयो। किन भन्दा अशरण्यको शरणमा जानुभयो, त्यही भएको हो। त्यही भएर कसको शरणमा जानुपर्दछ? जो शरण दिन सक्दछ, जो शरण्य छ, हो, त्यसको शरणमा जानुभयो भने तपाईँले धोका खानु हुँदैन। नत्र भने राम भगवान्ले पनि धोका खानुभएको थियो। हिजो कहानी सुनाएको थिएँ मैले। कसको शरणमा जानुभएको थियो? समुद्रको शरणमा जानुभएको थियो। समुद्र उल्टो शरणमा आयो, 3 दिन बेकारको गयो कि गएन? 3 दिनसम्म लाएर पूजा गरेको बेकारको भयो। मैले त सक्दिनँ भगवान्, तपाईँले नै उपाय बताउनुहोस्, के गर्नुपर्दछ भन्छ है समुद्रले त। हो, त्यही भएको हुनाले घरबाट निक्ली, तत्त भनेको कामनाबाट निक्लिनु भयो भने जसले जगतलाई पनि मङ्गल गर्न सक्दछ त्यस्तो शरण्यको शरणमा जानुहोस्। ततो जगत मङ्गल मङ्गलात्मना। हो, अनि अर्को शर्त, जसले आचरण गरेको छ र भन्दछ त्यसको वचन सुन्नुहोस् कि त्यसले हृदयभित्र पुग्दछ त्यो कुरो।
हो, आचरण गरेको छैन, शास्त्रको मर्यादालाई जानेको छैन, हो, लामो लामो कपाल पालेको छ, दाढी जुवा खौरेको छ, यहीँबाट शास्त्र बिग्रिहाल्यो नि। शास्त्रले के भन्छ? यसो नगर भन्छ। तपाईँले शास्त्र विरोधी कर्म गर्यो भने त्यसलाई राम्रो मान्नुहुन्छ आजभोलि। किन यिनले शास्त्र विरोधी काम गरे, त्यही भएर राम्रा हुन्, महाराज हुन्, ठुला गुरु हुन्। किन भन्दा शास्त्र विरोधी काम गरे, त्यही भएको त्यो भयो भने त्यसले के गर्दैन, तपाईँलाई उद्धार गर्दैन। खुब राम्रो नाच्नु होला खुबै, गाउनु होला खुबै, तर भित्र शान्ति ल्याउन सक्दैन। हो, त्यही भएको हुनाले शास्त्रले भन्दछ, जसले डोङ्ग्रेजी महाराजको नाम लिएको थिएँ मैले अस्ति, जसले व्यवहारमा उतारेको छ त्यस्ता व्यक्तिको भनेको सुन्यौ भने हृदयसम्म छुन्छ, भित्रबाट परिवर्तन हुन्छ, नत्र भने हुँदैन। भारतमा अहिले त सायद जेलमा छन् क्या आसाराम बापू, उनको कहीँ कथा भयो भने हजारौँ मान्छेहरू छन् तिनका अनन्य भक्त। कसैले 100वटा मैले कथा सुने भनेका छन्, कसैले हजारवटा कथा सुने छन् कि कन्टिन्यू सारा घर परिवार सबै छोडे उनले। के गर्नलाई? जहाँ कथाको सूचना मिल्दछ त्यहीँ हम्फालेर पुग्दछन्। हो, अनि घरमा परिवारलाई गएर सोध्नुहोस् त के प्रभाव परिवर्तन भयो तपाईँको के अरे श्रीमान अथवा श्रीमतीमा भन्दाखेरि पहिलाभन्दा चिडचिडा हुनुभएको छ, यस्तो के अरे अनुभव मिल्दछ। पहिलाभन्दा के हुनुभएको छ? चिडचिडा, सानसाना कुरामा नि अब रिसाउन थाल्नु भएको छ। पहिला यस्तो हुन्थेन, हो, अहिले चाहिँ के भएको छ? त्यस्तो हुनुभएको छ। भनेपछि खुब सुनेको होइन कथा त, खुब टाउको हल्लाएको होइन, तर हृदयमा प्रवेश गर्दैन। हो, भन्न खोजेको लाखौँ व्यक्ति हुन्छन्, तपाईँले देख्नुभएको छ कि छैन? त्यो व्यक्ति देखिँदै देखिँदैनन् कि कहाँ छन् कहाँ छन्। ठुला ठुला यो घर जत्रा टिभी राखेका हुन्छन्, त्यसमा बल्ल सानो साना मुख देखिन्छन्। यस्ता टिभी 22-25वटा बिचबिचमा राखेका हुन्छन्। ओ तपाईँ त उहाँ हो, नारायणघाटमा बस्ने, ऊ यहाँ बस्ने हो। हो, अब यहाँबाट कति देखिन्छ होला त्यो व्यक्ति? त्यति धेरै मान्छे पागल भएर कुदेका छन्, तर त्यसबाट लाभ के मिल्यो भन्दाखेरि चिडचिडापन बढिरहेको छ। हो, त्यही भएको हुनाले रामजीले भनेको सुन्नुभयो भने तपाईँको भित्र परिवर्तन गर्दछ। किनकि रामजीले जुन चरित्र निभाउनु पर्ने त्यो त्यही चरित्र निभाएर अनि बल्ल भन्नुहुन्छ।
एउटा कुरा हामीलाई भारी शङ्का भएछ, यो नाम र रूप, अब तारक मन्त्र पनि नाममै जोडियो, भगवान् शिवले तारक मन्त्र दिनुहुन्छ भने नि नामकै आयो।
हजुर हजुर हजुर
रूप त अब हामी निराकारको त गर्नै सक्दैनौँ, साकार सबै साकारकै गर्ने भयो।
हजुर, यस्तो हो नि।
त्यो नाम र रूप मिथ्या भन्दा चाहिँ हामीलाई यसमा मलाई चाहिँ है मैले नबुझ्नुको कारण होला, मिथ्या भन्नुको कारणमा भारी शङ्का भएर यसको कसरी निराकरण हुन्छ भन्ने जिज्ञासा हो।
नाम र रूप मिथ्या मतलब नै, नामले रूपले त अब अलि अस्ति भोलि पर्सि हामी निरूपण गर्नेवाला छौँ, अलि अस्ति छोडेको हुन्थेँ मैले। कीर्तन गरेर मुक्ति पाइन्छ भने कस्तो पाइन्छ? हो, कीर्तन पनि तपाईँले मुक्तिको लागि नबनाउनुहोस्, ज्ञानको लागि बनाउनुहोस्। नाम रूपद्वारै काँडो निकाल्नु छ भने काँडी प्रवेश गर्नुपर्छ कि नाम रूपलाई त्याग गर्नको लागि कीर्तन गर्नुपर्छ, होइन र? नाम रूपलाई हटाउनको लागि के गर्नु? काँडो निकाल्नु पऱ्यो भने के हाल्नुपर्छ? काँडै हाल्नुपर्छ।
कहाँले
तपाईँको हृदयबाट नाम रूप जाओस् यसको लागि के गर्नुपर्छ? खुब नाम रूप गर्नुहोस्, खुब कीर्तन गर्नुहोस्, खुब रूपको पान गर्नुहोस्, सुधाको पान गर्नुहोस्। हो, तर के को लागि गर्नुहोस्? निराकार परब्रह्म परमात्मालाई पाउनको लागि गर्नुहोस्। हो, तपाईँ कीर्तनद्वारा नै म परमात्मालाई पाउनुहुन्छ, मोक्ष पाउँछु भन्नुहुन्छ भने त्यो मोक्ष ओरिजिनल हुने छैन। यो निरूपण गर्छौँ हामीले, भन्नुभयो।
त्यो मिथ्या त हुनु
मिथ्या हो। हेर्नुहोस्, असत्य वर्तमान स्थित्वा ततः सत्यम समीयेत शास्त्र भन्दछ। सबै जग्गा मिथ्या मिथ्या, शास्त्र पनि त मिथ्या हो, गुरु पनि त मिथ्या हो। यी असत्य असत्य असत्यको पुञ्जमा बसेर अनि सत्यको खोज्ने हो कि? नाम पनि मिथ्या हो, रूप पनि मिथ्या, शास्त्र पनि मिथ्या हो, वेद पनि मिथ्या हो, गुरु पनि मिथ्या हो, होइन र?
त्यही पनि।
सबै मिथ्या हो। यी मिथ्या मिथ्याबाट बाठो भएर आफूले सत्य खोजेर जाने हो। हो, त्यो भएर नाम रूपबाट के खोज्नुहोस्? सत्य खोज्नुहोस्। भन्नुहोस्, नाम रूपको खण्डन गरेको होइन, नाम रूपमा अल्झिनालाई खण्डन गरेको। कहाँ अल्झिनालाई? नाम रूपमा नअल्झिनुहोस्, अगाडि बढ्नुहोस् मात्रै भनेको। अगाडि बढौँ है। कहाँ त्यो विधाय रामायण कीर्तिमुत्तमाम भनेको यसको मतलब बुझ्नुभयो? जसले आचरण गरेको छ त्यसको तपाईँले सुन्नुभयो भने, मैले एउटा कहानी सुनाएको थिएँ तपाईँलाई, संक्षेपमा फेरि सुनाउँछु। एउटा आमाको नाति बिरामी भएछ, खोकी लागेछ, सुनाएको थिएँ हो। अनि खुब दबाई गरिन्, ठिक भएन।
झारफुक खुब गरिन्, ठिक भएन। नभएपछि यो डाँडामा पहाडको चोटीमा गुरु बस्नुभएको छ, उनी बैठा गएर सोध्नु पर्यो भने गइछन्। हो, गएपछि गुरुदेवले भन्नुभएछ, महात्माले भनेछन्, एक महिनापछि आऊ, तिमीलाई मैले दबाई दिन्छु। के भनेछन्? हो, एक महिनापछि नातिलाई बोकेर गइन्। गएपछि उनले के भने भने तिमीले दबाई जो खुवाउँछौ एकदमै राम्रो, त्यही खुवाऊ, तर भेली खुवाउँदै रहेछौ तिमीले, भेली बन्द गरिदेऊ, ठिक हुन्छ तिम्रो नाति। भनेपछि त आमा त रिसाइन्, अरे यो कुरा तपाईँले एक महिना पहिला भन्न सक्नुहुन्थेन? के दबाई दिने होला, कुट्ने होला, पिस्ने होला, जङ्गलमा खोज्ने होला भने पो म एक महिनासम्म कुरेर आएको, भेली नखाऊ भन्ने पो रहेछ, अरू त केही रहन्छ। यो भन्न सक्नुहुन्थेन तपाईँले भन्दाखेरि कसरी भन्थेँ, मैले त्यो बेला खुदै भेली खान्थेँ, मैले स्वयं भेली खाएको छु, अनि त्यसलाई भेली नखा भन्दाखेरि त्यो प्रभाव पर्थेन कि। त्यो दिन भनेका ठिक हुन्थेन, आज भन्दाखेरि ठिक हुन्छ, किनकि मैले एक महिना भयो भेली खाएकै छैन। कसले भने? महात्माले हो। मतलब आचरण गरेको व्यक्तिले तपाईँलाई उपदेश दिएको छ भने त्यो उपदेशले के गर्दछ? भित्र हृदयसम्म छुन्छ। यसलाई भनेको छ विधाय रामायण कीर्तिमुत्तमा। यसका एक एक पङ्क्ति छोड्ने जस्ता छैन। ततो जगत मङ्गल मङ्गलात्मना भनेको नि बुझ्यो होइन? घर छोडेपछि शरण दिन सक्ने खुबी भएको व्यक्तिबाट जानुहोस् हो। अनि त्यसको उपदेश सुन्नुहोस् जसले जीवनमा ढालेको छ। द्वादशीको दिनमा पत्नीले बैगनको सब्जी पकाइनन्, नपकाएपछि पण्डितजी रिसाए, किन पकाइनस् भन्दाखेरि पत्नीले भन्नुभयो, हजुरले द्वादशीको महात्म्य सुन्नु, बिहान सुनाउँदा म पनि गएकी थिएँ, बैगन खान हुन्न भन्नुभएको थियो, त्यही भएर नपकाएको। अरे पुस्तकका बैगन पो खान हुँदैन, बारीका बैगन खान तँलाई कसले मना गरेको थियो र, भर्खरै पका। कहाँको बैगन खान हुन्न? पुस्तकका बैगन पो खान हुँदैन, बारीका बैगन, पुस्तकको माछा पो खान हुँदैन, बारीको माछा खान कसले रोकेको छ? ए मतलब जलमा रहेको के अरे माछा खान कसले रोकेको छ? पुस्तकमा बसेको माछा खानु हुँदैन, जलमा बसेको त खुबै हुन्छ। अथवा पुस्तकमा बसेको बैगन खानु हुँदैन, कहाँ बसेको खानुहुन्छ? हो, यस्तो हाम्रो चरित्र भइरहेको छ आज।
कालो कुर्ती महाउर्तीमा खै।
हो, त्यही भएको हुनाले हामी के भएका छौँ? दिन प्रतिदिन कमजोर भएका छौँ। हामीले दिएको उपदेश कसैले सुनेकै छैन, किन? हामीमा चरित्र छैन। तर रामजीले जति भन्नुभयो पुरा गरेर देखाउनु भयो। पितृ आज्ञा पालन गर्नुपर्छ यो भन्नको लागि 14 वर्षसम्म पितृ आज्ञा पालन गरेर जङ्गल जङ्गल घुम्नुभएको होइन। किन घुम्नुभएको राम 14 वर्षसम्म जङ्गलमा? तपाईँलाई यति भन्नको लागि हो कि ती महात्माले एक महिनासम्म गुण नखाएको किन हो? एक महिनासम्म भेली नखाएको किन हो? तपाईँलाई भेली नखानुहोस् भन्नको लागि हो। त्यस्तै प्रकारले रामजी 14 वर्षसम्म त्यो विजन जङ्गलमा घुमेको, भ्रमण गरेको किन हो? पिताजीले दिएको आज्ञा मान्नुपर्दछ भन्नको लागि। अब त्यस्तो व्यक्तिले भन्यो भने बल्ल छुन्छ कि हृदय। विदाय रामायण कीर्तिमुत्तमा, जसले आफ्नो कीर्ति उत्तम बनाएको छ, आफ्नो व्यवहार राम्रो बनाएको छ, त्यसबाट सुन्नुहोस्, अरूबाट नसुन्नुहोस्। रामगीता हो त कमजोर होइन, यसको नामै दिएका थियौँ हामीले, के भनेका थियौँ? ब्रह्मसूत्र हो त। चचार पूर्वा चरितम रघुत्तम, हेर्नुहोस्, पूर्वमा आचरण गरेका व्यक्तिहरूको चरित्रलाई पल्टाउनुहोस्, पढ्नुहोस्, महापुरुषका जीवनीहरू पढ्नुहोस्, के गरेका छन् यो जान्नुभयो भने तपाईँलाई आपद पर्दाखेरि कुञ्जी मिल्छ कि? महापुरुषको जीवनी पढ्नुभएको छ, महापुरुषका चरित्रलाई जान्नुभएको छ भने कुनै दिन आपत्ति पर्छ, अप्ठ्यारो पर्दाखेरि त्यहाँबाट के मिल्छ? सूत्र मिल्छ। अनि तपाईँ ओहो यो बेलामा महापुरुषले यस्तो गरेका थिए, मैले यसो गर्नुपर्दछ भन्ने ज्ञान हुन्छ। त्यही भएर भगवान् रामले के गर्नुहुन्थ्यो? पूर्वजहरूका कहानीहरू खुब पढेर बस्नुहुन्थ्यो। के गर्दथे तिनले? हो, आफ्ना वंशावलीका पनि पढ्नुहुन्थ्यो अनि ज्ञानीहरूका पनि पढ्नुहुन्थ्यो। राजर्षिवर्यै भनेको ज्ञान पाएका व्यक्तिहरूले कसरी राज्य चलाएका थिए त्यसलाई पढ्नुहुन्थ्यो। हो, एक्लै बसेको बेला के गर्दथे तिनले त्यसलाई पढ्नुहुन्थ्यो र एक्लै बसेर के गर्नुहुन्थ्यो, जसरी उनले परमात्माको भजन गर्दथे त्यस्तै प्रकारले मुसु मुसु हाँस्दै परब्रह्म परमात्माको भजन गरिराख्नु भएको थियो। लक्ष्मणले देखे, यही होइन प्रसङ्ग, हाँस्दै भजन गर्नुभएको थियो, लक्ष्मणले देखेर आए, सोच्नु सौमित्रिणा पृष्ठ उदार बुद्धिना। आजभन्दा पहिला पनि सोधेका थिए होला लक्ष्मणले, तर उत्तर दिनुभएको थिएन। आज उदार बुद्धि भएको छ लक्ष्मणको, हो, पात्रता आएको छ लक्ष्मणमा। त्यही भएको हुनाले राम कथा प्राह पुरातनी शुभा, पुरातनी मतलब पुराना पुराना कथाहरू, प्राचीन कथाहरू, तपाईँलाई मङ्गल गर्ने, शुभा भनेको तपाईँलाई मङ्गल गर्नेवाला कथाहरू, तपाईँलाई सूत्र दिने कथाहरू चाहिँ रामजीले भन्न थाल्नुभयो। अझ पनि परीक्षा आउँदैछ, लक्ष्मण खुबी आयो कि आएन? कहीँ बृहदारण्यक सुरु हुँदाखेरि अश्ववै के अरे अश्वस्य मेध्यस्य शिर भन्ने एउटा प्रसङ्ग आउँछ कि उपनिषद सुरु हुन गएको छ। त्यसमा के भनिन्छ भने तिमीले राजसूय यज्ञ गर्न सकेनौ भने भावना गर, अश्व नै यो शिर हो, यो पुच्छर हो, यो यस्तो भन्यो भने राजसूय यज्ञ गरेको फल पाउँछौ। खर्च पनि गर्नु पर्दैन, ब्राह्मण पनि खोज्नु पर्दैन, बसी बसी एकैछिन पाउँछौ भनेर चाहिँ शास्त्रले धम्काउँछ तपाईँलाई। हो पाइँदो रहेछ, मैले त भजन के त्यसो भने ज्ञान पाउन्न, म त त्यही उपासना गर्छु भनेर गयो भने यो अधिकारी रहेनछ, होइन चाहिएन, एकैछिन पाए पनि चाहिएन मलाई स्वर्ग सुख भन्यो भने अनि बल्ल अधिकारी रहेछ, अनि बल्ल अर्काको पाटो आउँछ। भगवान्लाई सोधिएको छ, यो उपनिषद सुरु हुँदाखेरि यस्तो प्रसङ्ग कहाँ ल्याउनु भयो भन्दा यो अधिकारीको परीक्षा लिइँदैछ। किन उपनिषदमा नि खुब ब्रह्मको उपदेश दिनुहुन्छ गुरुदेवले, हो, मनलाई चलाउने को हो भन्दाखेरि। अनि त्यसपछि एउटा कहानी सुनाउँछ, ल सुन भनेर चाहिँ सुनाउँदाखेरि शिष्य आत्तिन्छ र भन्छ उपनिषदम भो ब्रूहि, कहानी चाहिएन गुरुदेव। आधी कहानी पुग्दाखेरि कहानी आधा पुगेको थियो। यो शिष्यलाई कहानीमा अब रुचि छ कि छैन, आफ्नो कहानीमा रुचि छ कि अर्काको कहानीमा रुचि छ भनेर एउटा राम्रो कहानी खोजेर ल्याउनु भयो। इन्द्र थिए, हो, वरुण के अरे अग्नि थिए, वायु थिए, एकदमै देदीप्यमान थिए, शत्रुहरूलाई परास्त गरिदिए। गरेपछि स्वर्गमा गएर भने हामीले जितेका काम हाम्रो लागि अभिनन्दन गर्नुपर्दछ, हाम्रो स्वागत गर्नुपर्दछ भनेर सबै देवी देवताहरूलाई दबाब बनाउँदै थिए। यस्तो खाले मिठो कथा निकाल्नु भएको थियो। शिष्यहरूले भने गुरुदेव कथा चाहिएन हामीलाई त, कथा त खुब सुनेर आएको, खुब नाचेर आएको, अब नाच्ने पनि होइन, कथा सुन्ने पनि होइन, अब त उपनिषदम भो ब्रूहि, तपाईँले उपनिषद नै भन्नुहुन्छ भने सुन्छु, नत्र त राम राम। शिष्यले भनेपछि गुरुदेवले मजबुरन भएर उपदेश दिनुपर्छ कि उपदेशको, उपनिषदको होइन र? हामीले त उपनिषद सुन्नै चाहेको छैन, त्यही भएर मलाई कहाँ कहाँ गएर के के खोजेर ल्याउनुपर्छ। हो, तपाईँले उपनिषद सुन्न चाहेका यदि गाह्रो हुन्थ्यो होला मलाई, कहिले बनारस जान्छु, कहिले दिल्ली जान्छु, कहिले कहाँ जान्छु, कहिले कहाँ जान्छु, कहिले डाँडा जान्छु, हो, किन जानु परेको? तपाईँले उपनिषद सुन्न नचाहेर मात्रै, नत्र मसित उपनिषद कम छैनन्। सौमित्रिणा पृष्ठ उदार बुद्धिना, यो दुईटा श्लोक छन्, छोड्ने इच्छै भएको छैन। राम कथा प्राह पुरातनी शुभा, रामले के गर्नुभयो? राम्रो कथा सुनाउन थाल्नुभयो, कल्याण गर्ने कथा सुनाउन थाल्नुभयो। कथा सुरु भएको थियो नि हिजो, हो। भगवान श्रीकृष्ण आफ्ना छोराहरूलाई लिएर जङ्गल जानुभयो घुम्नको लागि, सबै जान्छन्। अनि जङ्गलमा गएर के भन्नुभयो छोरालाई? तिमीलाई जेमा आनन्द आउँछ त्यही गर, फ्री छौ तिमी यहाँ, म पनि फ्री छु, मलाई जेमा आनन्द आउँछ म त्यो गर्छु। छोरा नातिलाई भनिदिनु भयो कि तिमी जेमा आनन्दित हुन्छौ त्यो काम गर। भगवान्लाई भजनमा आनन्द आउँथ्यो। कृष्णजी एउटा पिपलको बुटो खोजेर तलपट्टि रिडको हड्डी साडो बनाएर भजन गर्न थाल्नुभयो। छोरा नातिलाई भजनमा आनन्द आउँदैन थियो, क्रिकेटमा आनन्द आउँथ्यो, फुटबलमा आनन्द आउँथ्यो, त्यही भएर बल खेल्न थाले। कहानी हिजो सुरु भएको थियो, हो। अनि बल खेल्दा खेल्दा बल कहाँ गएर खस्यो? कुवामा गएर खस्यो। बल निकाल्न जाँदा त ठुलो एउटा छेपारो, आत्तिए, डराए, निकाल्न कोसिस गरे, सकेन। नसकेपछि बुवाबाट गए। भगवान् श्रीकृष्ण ध्यानस्थ हुनुहुन्थ्यो, उहाँ गएर भने बुवा हाम्रो बल निकालिदिनुहोस् भन्दाखेरि भगवान् आउनुभयो। आएर चाहिँ त्यसलाई निकाल्नुभयो। निकाल्दाखेरि छोइयो, भगवान्सित टच भयो। भएपछि त त्यो छेपारो एउटा देदीप्यमान रूप बनाएर अगाडि प्रस्तुत भयो। भएपछि सबै बच्चाहरूलाई आश्चर्य लाग्यो, के भयो? भर्खरै छेपारो थियो, अहिले भर्खरै देवताभन्दा नि उत्तम बनेको छ। भनेपछि भगवान्लाई कहानी याद आयो, के भएको थियो भने भगवान्लाई त याद, त्यही भएर प्रपच्छ विद्वान अपि तन्निनादम जनेषु विज्ञापयितुं मुकुन्द।
जान्दा जान्दै पनि आफ्ना छोरा नातिलाई शिक्षा दिनको लागि भगवानले सोध्नुभयो, भगवान तपाईँ को हुनुहुन्छ? कस्तोम महाभाग वरेण्य रूपो, अत्यन्त शोभनीय छ तपाईँको रूप हो, देवताभन्दा नि श्रेष्ठ देखिरहेको छु मैले। त्वाम गणयामि नूनम हो, देवोत्तमम त्वाम, देवोत्तम भनेको बुझ्नुभयो, देवताभन्दा नि उत्तम देखिरहेको छु, तपाईँ को हो भनेर मलाई बताइदिनुहोस् भनेर भगवान्ले हात जोडेर के गर्नुभयो, प्रश्न गर्नुभयो। प्रश्न गर्दाखेरि उसले गाली गर्यो, अरे पढे लेखेका रहन्छौ तिमी, इतिहास सुनेका रहेनछौ, पुराण सुनेका रहेनछौ, सत्सङ्गमा कहिले गएका रहेनछौ, किनकि पुराण इतिहास सुनेका भए तिमीले मेरो नाम पक्कै सुनेको हुनुपर्ने थियो, किनकि म दानीहरूमा अग्रगण्य हुँ। हेर्नुहोस्, एठ भन्छ कि यसलाई हिन्दीमा, नेपालीमा के भन्छ हो, दान दिएको व्यक्तिमा हुन्छ नि एउटा अभिमान हो। त्यही भएर भगवान्ले भन्नुहुन्छ, वामन भगवान्ले भन्नुहुन्छ, मेरो ठुलो कृपा भयो भने मात्रै दान दिएर पनि झुकेर बस्न सक्दछ, नत्र सक्दैन। ठुलो कृपा भयो भने मात्रै बस्न सक्छ, नत्र सक्दैन हो, नत्र त एठ आइहाल्दछ हो। साक्षात् परब्रह्म परमात्माले प्रश्न गर्दै हुनुहुन्छ तिमी को हो भनेर, उसले उत्तर के दिँदैछ? अरे तपाईँ त बेवकुफ हो, सुन्दै सुन्नुभएको रहन्छ मेरो कहानी हो। छोरा नातिले सोधे, के दिनु, कति दिनुभयो त नि, के दिनुभयो जसले गर्दा तपाईँ छेपारो बन्नु पर्यो, के दान दिनुहुन्थ्यो, कति दिनुभएको थियो भने उनले भने यो भूमिका बालुवा गनेर कसैले सक्छ होला, मैले दिएको एक दान दिए गनेर कसैले सक्दैन। अनि अर्को चाहिँ दिवितारका, यावत त्यो दिवितारका, आकाशमा जति तारागण छन् नि त्यसको गन्ती कसैले गरेर सक्ला, तर मैले दिएका गाईको गन्ती गरेर कसैले सक्दैन हो। यावत त्यो वर्षा धाराश्च, वर्षाका धारा हुन्छ नि, एउटा वर्षा ऋतुमा कति धारा खस्छन् होला गरेर सक्छ कसैले? त्यो त्यहाँभन्दा पनि धेरै दान दिएँ। के दिनुभएको थियो त नि जसले छेपारो बन्नु पऱ्यो भन्दाखेरि सामान्य चिज दिएको होइन, मैले गाई दिएको हुँ। महाभारतमा नि कथा आउँछ, महाभारतले भन्छ त्यति धेरै दिएका होइनन् यिनले, जसरी फुइँ हान्दैछन् जम्मा 21,00,200 मात्रै दिएका। कति दिएका हुन्? धेरै दिएका होइनन् कि? कति गाई दान दिएका हुन्? फुइँ त खुबै ठुलो हानेका छन्, तर थोरै दिएका हुन् कि यिनले? जम्मा एउटा गाई दिन नसक्ने हामीले जम्मा भन्दैछौँ, जम्मा 21,00,200 गाई दान दिएका। तर छोराले सोधेका थिए नि, गए गुज्रेका गाई दान दियो होला त्यसो भने भन्दाखेरि उनले के भनेको थिए, नाना पयस्विनी भनेको यो चिन्तन गरेको थिए। दुधारू, दुधारू भनेको के हो? लैनो गाई दुध दिनेवाला, पयस्विनी। अनि तरुणी, तरुणी भनेको के हो नि? पहिलो व्यक्ति, दोस्रो व्यक्ति होइन। अनि शील रूपा भनेको गुणले सम्पन्न, शील भएको के, लात्ताले दुध दिँदै नदिने, लात्ताले हान्ने खाले होइन, कामधेनु गाई जस्तो, जहिले दुध चाहियो त्यसले दुहुन सकिने, त्यसलाई शील रूपा हो। गुणोपपन्ना हो, खुब दुधमा घिउ लाउने के, दुध कस्तो हो, घिउ लाग्ने खाले हो, गुणोपपन्ना। कपिला कैली हो। अनि हेमशृङ्गी, सुनले सिङ मडेर, सिङको भाग छ नि त्यसमा चाहिँ एउटा सुनको बनाएर यसरी हालेर कि सोली जस्तो बनाएर। रुप्य खुरा, चाँदीले खुर मडेर। न्यायार्जिता, फेरि त्यो कसैसित ठगेर लुटेको धनले होइन, अपितु न्यायपूर्वक कमाएको सम्पदाले। सवत्सा, बाछो पनि थियो साथमा। दुकुल भनेको कपडा, माला पनि लगाएर, कपडा ओढाएर हो। ददौ अहम, मैले गाईहरू खुब दिएको। अर्को श्लोकमा आउँछ, खुब राम्रा पण्डित खोजेर ल्याएर, खुब राम्रोसित उच्चारण गराएर, ह्रस्व दीर्घ सब मिलाएर, छवटै चिज मिलाएर के तैतरी पनि सानो सुनेको थियौँ नि हामीले, छवटै चिज मिलाएर दान दिन लगाएको, राम्रा राम्रा ब्राह्मण खोजेर ल्याएको, कहीँ पनि कमजोरी चाहिँ थिएन मेरो, कहीँ पनि कमी कमजोरी थिएन मेरो हो। तर कसरी भयो त नि त्यसो भने छेपारो, केटा त केटा भयो। उनले प्रश्न गरे कि यस्तो राम्रो गाई दान दिएका रहेछौ, यति धेरै दिएका रहेछौ, न्यायपूर्वक दिएका रहेछौ, शुद्ध ब्राह्मण बोलाएका रहेछौ, इत्यादि इत्यादि सारा शर्त तिमीले राम्रोसित पालना गरेका रहेछौ, त फेरि भयो छेपारो किन? प्रश्न बुझ्नुभयो? भन्दाखेरि उनले भन्छन् एउटा घटना घट्यो। के घट्यो भन्दाखेरि मसित धेरै लाखौँ गाई थिए, त्यसमा एउटा उच्च वृत्तिसित जिउने बाहुनको गाई आएर मिलेछ। हो, उच्च वृत्ति ब्राह्मणहरूले बुझ्नुभयो? कसैले दिएको लिँदैन, उसले दान लिँदैन कि दान लिने भने त मेरो ब्रह्मतेज क्षीण हुन्छ, त्यही भएको हुनाले म दान लिन्न। रात दिन उठेर उसले भजन गर्छ, तपस्या गर्छ, पुरस्सरण गर्छ, कमाउँछ अलिकति धन, एउटा टिको लाएर 2-4 रुपियाँ लियो भने सबै लिएर गयो कि बाहुनलाई घाटै घाटा छ कि। सुन्नुभयो? रात दिन के गर्यो उसले? खुब कमाएको थियो, राति 3 बजे उठेर माला फेर्यो, गङ्गा दुकुर्यो, चिसो पानीमा नुहायो, यता गर्यो उता गर्यो, अनि एउटाले आएर तिलक लगायो, 5वटा रुपियाँ दक्षिणा दिएर अनि त्यो सबै उठाएर लग्यो। घाटा भएन बाहुनलाई? 4-5 घन्टामा जम्मा 5 रुपियाँ कमायो।
कसले बुझ्थ्यो?
त्यही भएको हुनाले उनले कसैले दिएको केही पनि लिन्थेन। उच्च वृत्ति भनेको अब कसरी जिउँथे त नि त्यसो भने, कसैले दिएको नलिने, खेतीपाती गर्ने अधिकारै छैन, त्यसो भने कसरी जिउँथे भन्दाखेरि जुन अन्न अब कुहिने हो, यसको अधिकारी कोही छैन भन्ने निर्णय हुन्छ, त्यसैलाई चयन गर्थे। धान काट्नेले धान काटेर लगे, शिला बिन्ने थारूहरू आएर शिला बिनेर पनि लगे, अब जोत्ने हो, अब यसमा केही छैन भनेर गृहस्थले घोषणा गर्छ नि, होइन र? हाम्रा त के हुन्थ्यो भने पहिला पहिला शिला पनि पहिला घोषणा सोध्न आउँथ्यो कि हामीले शिला बिन्न सक्छौँ भनेर, ठुल्ठुला शिला गृहपतिले नै बिन्थे, अनि आज्ञा पाएर थारूहरू सानसाना बिना शिलाहरू तिनबाट रहेका शिलाहरू बिन्न जान्थे। हो, तिनले पनि चुनिसकेपछि, चराले पनि आएर खाइसकेपछि अब बचेको अन्न यो कसैले खाँदैन भने जाने भने त्यस्ता अन्नलाई चयन गरेर आफ्नो जीविका येन केन प्रकारले पालेका थिए। एउटा गाई पालेका थिए, उनलाई भन्दछन् उच्च वृत्तिका ब्राह्मण। हामी जस्ता होइनन्, कसले के दिन्छ भनेर चारैतिर आँखा लगाउने खाले हो। त्यस्ता खाले ब्राह्मणको गाई मेरो गोठमा आएर मिलेछ, मैले ती गाई उठाएर एउटा ब्राह्मणलाई दान दिँदाखेरि त्यो गाई पनि गयो गएन? गयो। गएपछि ऊ कयौँ दिनबाट भोकै प्यासै मेरो गाई कहाँ गयो, हासबले, सबला नाम राखेको थियो गाईको, हासबले हासबले भन्दै चाहिँ यता र उता दुगुर्दै हिँडेको थियो, भोकै प्यासै। हरिद्वारको कनखलमा पुगेपछि त एउटा गाई सबले भन्ने सुन्ने बित्तिकै दुगुर्दै नजिक अगाडि आएछ कि। आएपछि उसले चिन्यो मेरो गाई यही हो पक्कै। गएर भन्यो, हे ब्राह्मण, तिमीले कहाँबाट ल्यायो गाई? यो गाई त मेरो हो, यसैको दुध पिएर मैले जिएको छु, यो गयो भने त मेरो सर्वस्व जान्छ, यो मलाई देऊ भन्दाखेरि उसले भन्यो मेरो गाई हो, मलाई ब्राह्मण राजाले दान दिएका हुन्, म कहाँबाट दिने, म दिन्न भनेपछि हिँड जाऊँ त्यसो भने राजाले। दुइटैले गाई बोकेर कहाँ गए? राजा कहाँ गए? हो, दीर्घ राजा थिए नि जसले गाई दिने होला। तिनीबाट पुगेपछि भने ब्राह्मणले, तपाईँले भर्खरै गाई दिएर मलाई दान दिनुभएको थियो, यो ब्राह्मणले आएर अधिकार जमाउँदैछ गाईमा भन्दाखेरि ब्राह्मणलाई सोधे, तपाईँको गाई हो, यसमा के प्रमाण? ब्राह्मणले आवाज लगाए, हा सबले भन्ने बित्तिकै गाई दुगुर्दै आयो, नजिकै आएर बस्न थाल्यो। हो, उनले भन्दछन् मेरो नाम सुन्ने बित्तिकै, मैले बोलाउने बित्तिकै मेरो नजिकमा आएर बसेको छ, यसको नाम सबला हो, हो यो गाई मेरो, मैले नचिने कहिले चिन्दछ भनेपछि राजाले भने तपाईँको नै हो गाई त, त्यसो भने मलाई दिनुहोस् भन्दाखेरि अर्को ब्राह्मणसित माग्नु पऱ्यो नि अब दान दिएपछि, ब्राह्मण तपाईँले मलाई गाई दिइदिनुहोस् न, यो म तपाईँलाई यसको बदला 1 लाख गाई दिन्छु भन्दाखेरि ऊ रिसायो बाहुन, भन्दछ 1 लाखमा 10,000 थपेर दियो भने नि लिन्न, यही गाई चाहिन्छ, मलाई धोका दिएका छौ तिमीले भनेर त्यो ब्राह्मण निक्लिएर गयो। उसले पनि के गर्यो, त्यो गाई म लिन्न तिमीले दिएनौ भने। अनि र दुइटैले पक्ष सुनाएका छन्, दुइटैले तर्क दिँदाखेरि राजाले उसको कुरामा पनि यसो गर्छ, यसको कुरामा पनि यसो गर्छ, दुइटै कुरा सही छ कि? तपाईँले दान दिनुभएको भन्दाखेरि हो, उसले भन्छ मेरो भन्दाखेरि हो, बोल्न सकेको छैन मुखले, टाउकोले यसो यसो गरेको छ हो। अनि न्याय देखिएन, नदेखिएपछि ब्राह्मणले श्राप दिए, टाउको मात्रै हल्लाएर बस्ने हो राजा भएर, निर्णय दिन सकेका छैन।
कहाँ देखिएको छ तिम्रो निर्णय? टाउको हल्लाएर मात्रै बसेका छौ, जाऊ टाउको हल्लाएर मात्रै बस, छेपारो भएर बस हो। अनि तिम्रो घरमा न्याय देखिएको छैन, तिमी यस्तो ठाउँमा गएर बस्नु कसैले तिमीलाई नदेख्नु। न्याय देखिएको छैन, त्यही भएर कुवाभित्र बस्नु पर्दछ तिमीलाई। अनि टाउको हल्लाएर मात्रै बसेका छौ, रङ फेरेर मात्रै बसेका छौ, यसले भन्दा नि हो भन्छौ, उसले भन्दा नि ह भन्छौ, त्यही भएको हुनाले यताको रङ पनि चढाएका छौ, उताको रङ पनि चढाएका छौ, जाऊ रङ फेरिराख्ने छेपारो बनेर जाऊ भनेर दुइटै ब्राह्मणले श्राप दिए। श्राप दिएर गए दुइटै। मैले खुब अनुनय विनय गरेँ। ऊ त उच्चवृत्तिको थियो, उसले गाईको बदलामा त केही पनि लिन्थेन, किनकि उसले त दानै नलिने सङ्कल्प गरेर बसेको थियो। अर्को बाहुनलाई सम्झाएको उसले पनि मान्दिएन, किनकि यो गाईको दुध मिठो छ अथवा इत्यादि केही भन्दछ हो। मेरा छोरा नाति यही गाईको दुधको लागि लडाइँ भाती गर्दछन्, त्यही भएको हुनाले यो गाई त म दिन्न। दुइटैले भनेपछि त के भयो, कसैले लएनन् ती दुइटै ब्राह्मण, त्यसै दुखी भएर गए। मैले निर्णय दिन सकिनँ त्यहाँ बसेर हो। अनि मैले त्यो गाईलाई कुनै एउटा नयाँ ब्राह्मण खोजेर दान त दिएँ। दिएपछि पनि मैले ब्राह्मणको धन चोरेको मलाई पाप लागेछ, अपहरण गरेको पाप लागेछ, प्रमाद गरेको पाप लागेछ मलाई। यहाँ रामगीताको भाषामा नि प्रमत्तस्य, प्रमाद गरेको पाप लाग्यो कि गाईलाई ठिक तगारोभित्र राख्न सकिएन, अर्का गाई घुस्ने ठाउँ दिएँ मैले इत्यादि। प्रमत्तस्य रामगीताको भाषा चाहिँ मैले प्रमाद गरेको रहेछु। त्यही भएको हुनाले यमराज कहाँ पुगेँ, मलाई पुऱ्याए, सबैले खिचेर लगे मलाई यमराज कहाँ। जसरी सामान्य पाप गर्ने व्यक्तिलाई लान्छन् त्यस्तै प्रकारले यमदूतले मलाई पनि के गरे, आएर न्याक्क र झ्याक्क पारेर मलाई पनि यमराज कहाँ पुऱ्याए। यमराज कहाँ पुऱ्याउँदाखेरि यमराजले हेर्नुभयो खाता र भन्नुभयो, भाइ तिमीले धेरै पुण्य गरेका रहेछौ, तर गल्तीले एउटा पाप भएको रहेछ तिम्रो। भन, पहिला पुण्यको भोग गर्छौ कि पापको? हो, यमराजले भन्छन्, पूर्वम त्वम अशुभम भुङ्क्षे उताहो नृपते शुभम। हे राजन, ठिक छ, तिमीले पहिला पुण्यको भोग गर्छौ कि पापको भोग गर्छौ भन। भनेपछि चाहिँ उसले भन्यो, महाराज त्यसो भने पहिला पापकै भोग गराउनुहोस्, पुण्य इकट्ठा बसेर भोग गर्छु त्यसो पछाडि। हो भनेको थिएँ। पापको भोग गर्नको लागि म छेपारो बनेर यो कुवामा खसेँ। खस्दै गर्दाखेरि युधिष्ठिरले एउटा शब्द भनेका थिए, भगवान श्रीकृष्ण आउनुहुनेछ, हो उनले तिम्रो रक्षा गर्नुहुनेछ भनेर चाहिँ मलाई खस्दै गर्दा भनेका थिए। म 1000 वर्ष भयो कुवामा बसेर। कति वर्ष भयो? 1000। आज तपाईँ आउनुभयो, तपाईँको दर्शन पाएँ, तपाईँको स्पर्शन पाएँ, अब म पुण्यको भोग गर्नको लागि के गर्दैछु, यहाँबाट जाँदैछु हो भनेर उसले के गर्यो, कहानी सुनायो। सुनाएर भगवान्लाई साष्टाङ्ग प्रणाम गर्यो। मुकुटले चरणमा छोयो भन्ने प्रसङ्ग छ। मुकुटले चरणमा छोयो, छोएर फुर्र उडेर गयो। गएपछि कृष्णजीले आफ्ना ती छोरा नाति थिए नि अगाडि, तिनलाई भन्नुभयो, हो नाहम हालाहलम मन्ने, आफ्नो छोरालाई उपदेश दिनुभयो कि विषम यस्य प्रतिक्रिया ब्रह्मस्वं हि विषम प्रोक्तम नास्य प्रतिविधिर्भुवि। म हलाहल विषलाई विष भन्दिनँ, किनकि त्यसका वैद्यहरूले दबाई जानेका छन् कि विष पिउनु भयो भने वैद्य कहाँ पुग्नु भयो भने केही खुवाइदिन्छ, तपाईँले ठिक गरिदिन्छ। तर ब्रह्मको सम्पदा तपाईँले लिनुभएको छ भने कसै गरी पनि प्रतिक्रिया मतलब नभोगिकन उनै छैन, पाप लाग्छ नै तपाईँलाई। तपाईँ त्यही भएको हुनाले मैले जहरलाई, विषलाई के भन्छन् आजभोलि, हो यी अल्फासा गोलीहरूलाई मैले विष भन्दिनँ, किनकि त्यसको प्रतिक्रिया भुवि मतलब यो लोकमा उपलब्ध छ। तर कसलाई विष भन्नुहुन्छ त नि तपाईँले भन्दाखेरि ब्रह्मस्वम्भी विषम, ब्रह्मको सम्पदा, सो भनेको सम्पदा, ब्राह्मणको जो सम्पत्ति छ त्यही नै के हो, विषम प्रोक्तम नास्य प्रतिविधिर्भुवि, यसको प्रतिक्रिया गर्नको लागि कुनै पनि उपाय छैन। हो हे छोरा नातिलाई उपदेश, हे हेर, जसरी मैले रात दिन यथाकालमा ब्राह्मणको सेवा गर्दछु, ब्राह्मणको धन ममा नआओस् भनेर चिन्तन गर्दछु, यथाहम प्रणमे विप्रान अनुकालम समाहित म श्रीकृष्ण जस्तो भएर पनि ब्राह्मणको के गर्दछु, सेवा गर्दछु, अनुकाल हेरेर, यथा योग्य काल हेरेर। तथा नमत यूयम च, तिमीहरूले पनि के गर्नु, ब्राह्मणको सम्पदा कहिले पनि घरमा नआओस् यो कोसिस गर्नु हो। नान्यथा मे सदण्डभाग, नत्र भने मैले स्वयं त्यसलाई दण्ड दिन्छु। ब्राह्मणको सम्पदा कसैले खान्छ भने आउँछ नि अर्को प्रसङ्ग भागवतमै हो सायद। जय विजय दुईटा भगवानका द्वारपालक थिए, सनत कुमारहरू भगवानको दर्शन गर्नलाई गए। गएपछि ती जय विजयले भित्र जान दिएन, भगवान आराम गर्नुभएको छ, जान पाइन्न भनेपछि भगवानले के तिनीहरूले भने भाइ जान दियो हामीलाई भन्दाखेरि उनले झक्कामुक्की भयो कि उनी जबरजस्ती जान थाले, मेरो घर बुवाको घर हो, हामीलाई कसलाई सोध्नुपर्छ, हामी जान्छौँ भन्न थाले सनत कुमारहरूले। अब उनको कामै थियो रोक्ने, ऊ दुइटाले रोक्न थाले, धक्कामुक्की भयो, हल्लै भयो। हल्ला भएपछि भगवान साक्षात उठेर बाहिर निक्लिनु भयो। निक्लिएर भन्नुहुन्छ, जय विजय तिमीहरूले गल्ती गर्यौ हो, यदि मेरो बाहुबाट मेरो हातबाट कहीँ ब्राह्मणको अपमान हुन्छ भने म आफ्नो हात काटेर फालिदिन्छु। छिन्द्याम स्वबाहुमपिब प्रतिकूल वृत्तिम, आफ्नो हातद्वारा मेरो हातद्वारा मबाट पनि यदि के हुन्छ भने ब्राह्मणको काहीँ अहित हुन्छ भने म आफ्नो हात भुजाइ काटेर के गरिदिन्छु, फालिदिन्छु, छिन्द्याम काटेर फालिदिन्छु। हो, यस प्रकारले के गर्नुभएको छ, ब्राह्मणको प्रशंसा गर्नुभएको छ। अनि भन्नुहुन्छ सनत कुमारलाई, मेरा दासले तपाईँको अपमान गरेका छन्, मलाई पनि दण्ड दिनुहोस् भगवान। किनकि कसैको सेवकले अपराध गर्यो भने सेवकलाई त गाली पर्छ पर्छ, मालिकलाई नि कम गाली गर्दैनन्। तपाईँले पट्टा बाँध्नु भएको कुकुर अर्का गएर केही मिठाई गर्यो भने कुकुरलाई त मार्छन्, ढुङ्गा र मुढा गर्छन्, तर तपाईँलाई पनि कम गाली गर्दैनन्। आफ्नो कुकुर पाल्न सकेको छैन, छोडिदिएको छ, तपाईँको दिया वस्तुले गएर खायो भने तपाईँलाई गाली गर्छन् गर्दैन? दिया वस्तु भनेको बुझ्नुहुन्छ नि, वस्तुहरूलाई त पिट्छन् पिट्छन्, तर तपाईँलाई पनि धेरै छोड्दैनन् कि। त्यस्तै प्रकारले भगवान्ले भन्नुभएको छ, मलाई पनि केही सजाय दिऊ। हो, त्यस्तो प्रसङ्ग आएको छ। हो, त्यस्तो भएको हुनाले यस्तो कहानी कसलाई सुनाउँदै हुनुहुन्छ? लक्ष्मणलाई। तिमी पनि प्रमादी नबने।
गुरुदेव यो के अरे द्वापर के अरे त्रेताको त्रेतायुगमा भगवान रामको अहिले सुनाइराख्नु भएको छ राम लक्ष्मणलाई।
हजुर
यो नृग राजा द्वापरको अन्त्यमा
हेर्नुहोस्, पहिले नृग राजाको कथा भागवतमा पनि छ, रामायणमा पनि छ, महाभारतमा पनि छ।
कल्पभेद भयो
कल्पभेद पनि भन्न सक्नुहुन्छ। कथा धेरै ठाउँमा छ प्रसिद्ध। महाभारतमा पनि छ। हो, महाभारतमा दानको महिमा बताउनको लागि यो प्रसङ्ग आएको छ। अनि मैले भागवतको अनुसार धेरै बोलेँ हो। अनि यदि रामायणको अनुसार हेर्ने भने यस्तै यस्तै प्रसङ्ग छ। तीन ठाउँमा कथा आएको छ। यो कथा कहाँको भन्न सक्नुहुन्न। अर्को कुरा यसरी बुझ्नुपर्दछ, कल्पभेदले त्यो कथा चेन्ज भइराख्दछ कि।
कल्पभेद।
यो हामीले सीता गुफा भन्छौँ नि, कसै विदेशी आयो, इन्डियन आयो भने अरे कहाँ यहाँ आउने सीता गुफा, सीता गुफा त हाम्रा उहाँ छन् भन्छन्। के भन्नुहोस् भने एउटा 28वटा कलियुग गइसकेका छन् के अरे होइन, एउटा यिनी हुन्, एउटा तिनी हुन्, अझै कतिवटा खोज्न बाँकी छ अझै, अनि 28वटा 26वटा, दुईवटा त पाइयो नि, अझै 26वटा खोज्न बाँकी छ कि। यो एउटा कालको यो यहाँ सीता भाँसिनु भयो एउटा समयमा, एउटा समयमा उहाँ भाँसिनु भयो होला, अझै 27वटा ठाउँको आउनुहोस् खोजाइ गरौँ, किन लड्नु छ र, बुझ्नुभयो? भन्न खोजेको चलो कल्पभेदले कहानी हुन्छ। यस प्रकारले राज्ञः प्रमत्तस्य नृगस्य शापत द्विजस्य तिर्यक्त्व, के अरे द्विजको श्रापले नृगले तिर्यक योनि पाए अलिकति प्रमाद गर्नाले। यति हो यहाँ कहानी भन्न खोजेको। नृग भनेको को? नृन जीवान गच्छति जानाति इति नृग, जसले आफ्नो स्वरूपलाई जान्ने खुबी राख्दछ त्यसलाई भन्दछन् नृग। त्यो जीवलाई के भन्दछन्? नृग भन्दछन्। जसमा यो खुबी छ उसले गुरुको सान्निध्यमा गएर उपनिषद र गीता जस्ता पवित्रतम ग्रन्थहरू खोलेर चिन्तन गरेर मनन गरेर आफूलाई जान्न सक्दछ। त्यस्तो जीवलाई के भन्छन्? मृग भन्छन्। त्यो मृगले प्रमाद गर्नाले तिर्यक योनिमा जानु पर्यो। जो ब्रह्म बन्न सक्दथ्यो त्यो के बन्नु पर्यो? तिर्यक योनिमा जानु पर्यो। त्यही भएको हुनाले हे लक्ष्मण, जीवनमा थोरै पनि असावधानी नराख्नु, प्रमादी नबन्नु। प्रमाद भनेको बुझ्नुहुन्छ नि, पहिले चिन्तन गरेको थियो। स्वदेह परदेहादौ अहम मम इति अभिमानपूर्वकम स्वात्मतत्त्व विस्मरणम प्रमाद। स्वदेह आफ्नो शरीरमा अहम भनेर अनि आफ्ना देहबाट सम्बन्धित भएकामा मम भनेर भन्नुभयो, आफ्नो तत्त्वलाई भुलेको छ, यसलाई भन्दछन् प्रमाद। जो काम तपाईँलाई दिएको छ त्यो काम नगरेर अरू काम गर्नुहुन्छ भने त्यसलाई भन्छन् प्रमाद। मैले चिन्तन गरेको थिएँ अलि दिन पहिला, तपाईँलाई सामान्य थोरै काम दिएको छ, जम्मा 15 मिनटको ल आरती गर्नु, पुजारी गर्नुहोस्, तपाईँले यति गरिदिनुहोस् भनेर थोरै दिएको छ, तपाईँले दिनभरि आएर खन्नुभयो, त्यो काम गर्नुभयो भने तपाईँलाई प्रमादी भनिन्छ, आलस्य भन्न पाइन्न क्या। प्रमादी भनेको र आलस्यमा भेद छ। आलस्य कसलाई भन्दछन्? कामै नगर्नेलाई भन्दछन्। प्रमादी कसलाई भन्दछन्? रात दिन मेहनत गरेको छ, नगरेको होइन, खनेको छ कि पुरा दुई चार गस्टै खन्यो मान्नुहोस् न बिहान लाएर, तर उसलाई के भनेका थियौँ हामीले, के काम दिएका थियौँ? 2 मिनटमा तैँले यो फुल तोडेस् अथवा यो चन्दन घिसेस् अथवा यो सानो काम दिएका थियौँ, त्यो गरेन भने त्यसलाई के भन्दछन्? प्रमाद हो। त्यस्तै प्रकारले हामी आएका हौँ परमात्मालाई भजन गर्नको लागि। आए थिए हरिभजनको ओटन लगे कपास, आएका थियौँ किन? हरिभजनको लागि हो। यदि हरिभजन नगरेर मेरो सेवै गरेर तिमीले जीविका बिताउँछौ भने त्यो राम्रो होइन है। रामजीले लक्ष्मणलाई भन्नुभयो, कसैले कसैलाई होइन यो, रामजीले कसलाई भन्दै हुनुहुन्छ? मेरो सेवा मात्रै गरेर नबिताऊ, तिमी मेरो सेवा गर्नलाई आएका होइनौ, नाम रूपमा अल्झिनलाई आएका होइनौ, अगाडि बढ, आफूलाई जान। थोरै प्रमाद गर्नाले एउटा राजा बन्ने, इन्द्र बन्न खुबिराखेको मृग के बन्नु पर्यो? छेपारो बन्नु पर्यो। तिमीले प्रमाद गर्यौ भने तिमी पनि चुक्छौ है। यति उपदेश दिँदै हुनुहुन्छ हो। त्यही भएर भन्नुहुन्छ राज्ञः प्रमत्तस्य, प्रमत्तस्य भनेको बुझ्नुभयो प्रमादले गर्दा हो। निर्णय दिनुपर्ने थियो राजा भएर, निर्णय नदिएको हुनाले, अथवा आफ्नो गाईमा अरू गाई आएर नमिसिने पनि त कोसिस गर्नु पर्थ्यो कि पर्थेन? दाताले यो पनि त कोसिस गर्नुपर्छ हो, अर्काको धन आएर नमिसियोस् यहाँ, किनकि यो दान दिने धन हो। के अरे भान्जा भान्जीको धन आएर मिसिएर तपाईँले दान दिनुभयो भने त्यसले उद्धार थोडी गर्छ तपाईँको। भान्जा भान्जीबाट चोरेर ल्याउनु भयो अनि दान दिनुभयो ब्राह्मणलाई उद्धार गर्छ? किन गरोस् हो? त्यस्तै प्रकारले त्यो पनि त रक्षा गर्नुपर्छ, अर्काको धन अन्यायपूर्वक नआओस् धन, यो पनि कोसिस गर्नुपर्छ, अनि बल्ल दान दिनु पनि लाग्छ हो। उता रात दिन लुटेको छ, शोषण गरेको छ, अनि यता ब्राह्मणलाई आएर दक्षिणा दिए भने त्यसले पनि त्यति प्रभाव पार्दैन हो। दान दिने भनेको त हामीले मुठी दानको व्यवस्था दिन्छौँ नि, तपाईँले 5 मुठी खान सक्नुहुन्छ भने एक मुठी निकालेर राख्नुहोस् कि यो गरिबलाई भनेर, यो ब्राह्मणलाई भनेर, अनि बल्ल त्यसलाई दान भन्छ। व्यापार गर्नुभएको छ, लाखौँ मान्छेलाई लुट्नु भएको छ, कमाउनु भएको छ अर्बौँ रुपियाँ, आएर 10-12 हजार रुपियाँ ब्राह्मणलाई दिनु भने त्यसलाई दान त भन्दैन हामीले। तपाईँले भन्नुहुन्छ होला, शास्त्रले त भन्दैन होला। दान कसलाई भन्छन्? न्यायपूर्वक कमाएको सम्पदा आफूको पेट काटेर दिनेलाई के भन्छन्? पेट काटेर दिनुहुन्छ भने त्यसलाई भन्छन् दान। मुष्टिदानको हामीले गुणगान गाउँछौँ। मुष्टिदान भनेको त्यो वास्तवमा नियम के हो भने मुष्टिदानको, तपाईँले घरमा 5 जना 6 जना सदस्यको लागि चामल निकाल्नुहुन्छ नि, यति खाइन्छ भनेर निकाल्नुहुन्छ होइन, त्यसबाट एक मुठी निकालेर यता राख्नुभयो कि तपाईँले भने त्यसलाई मुठीदान भनेको। अब त्यतिले पुग्यो कि पुगेन तपाईँलाई? एक मुठीले के प्रभाव परेर अनि एउटाको पेट भरियो, भन्नुभयो। यसलाई के भन्छन्? तपाईँको पेट काटेर, आफ्नो सुख सुविधालाई काटेर, आफ्नो भोगलाई काटेर यदि तपाईँले दिन सक्नुभएको छ भने बल्ल दान हो। टन्न भोग्नु भएको छ, धेरै भएर दान दिनुभएको छ भने त्यसलाई पनि खोइ शास्त्रले त्यति राम्रो त मान्दैन। अगाडि बढौँ है। राज्ञ हो कदाचित एकान्त उपस्थितम प्रभुम। अब अर्को प्रसङ्ग आयो, सबैले भनौँ यो नयाँ हो होइन।
कदाचिदेकान्त उपस्थितं प्रभुं, कदाचिदेकान्त उपस्थितं प्रभुं रामं रमालालितपादपङ्कजं, रामं रमालालितपादपङ्कजं सौमित्रिरासादितशुद्धभावन, सौमित्रिरासादितशुद्धभावन प्रणम्य भक्त्या विनयान्वितो ब्रवीत्, प्रणम्य भक्त्या विनयान्वितो ब्रवीत्। कदाचित एकान्त उपस्थितं प्रभु, हैन? कदाचित भने कुनै बेलामा, कुनै बेलामा के के भइसकेपछि कहानी याद आयो हामीलाई, सीताको परित्याग भइसके, मायालाई छोडिसकेपछि अब मैले आफ्नो कर्तव्य गर्नुपर्दछ भनेर लागि परेपछि यस्तो बेलामा 50 वर्ष भइसकेपछि भनौँ न, हामीले आफूलाई बुझ्नको लागि के गर्नुपर्दछ भन्ने जान्नको लागि शास्त्र नपल्टाएर महापुरुषको जीवनी पढेर बुझेपछि, महापुरुषले के गरेका थिए त्यस्तै गर्नुपर्दछ भनेर बुझेपछि एकान्तमा जानुभयो भगवान्। कहाँ पुग्नुभयो? एकान्तमा बस्नुपर्दो रहेछ। हो, रामम रमा लालित पाद पङ्कजम, भगवानको जो चरण छन् नि, तिनको पहिला पहिला सीताजीले सेवा गर्नुहुन्थ्यो कि, त्यही भएको हुनाले सीताजी मतलब माया नजिकै भएको हुनाले उनलाई सोध्ने समय नै पाएका थिएन, टीकाकारहरूले निकाल्दछ। आज सीताजी हुनुहुन्न, हो, चरण मात्रै छन् भगवान्का। कस्ता चरण छन्? सीताजीले सेवन गर्नेवाला, सीताजीले मालिस गर्नेवाला, सेवा गर्नेवाला। रामम रमा लालित पाद पङ्कजम भनेको सीताजीद्वारा, रमा भनेको सीताबाट सुशोभित मतलब सेवा गरिनेवाला पाद पङ्कज। कस्ता छन् रामजीका चरण? थोरै चिन्तन गरौँ है, समयले त साथ दिएको छैन, यति चिन्तन गरेर आज रामनवमी भएको हुनाले चरणको चिन्तन गर्दैछौँ भगवान्का। भगवती सीताको विवाह भयो। विवाह भएपछि रामको दरबारमा जानको लागि डोलीबाट उत्रिन थाल्नुभएको थियो। डोलीबाट जहाँ महलको हुन्छ नि मुख्य पूजाद्वारसम्म पुग्नको लागि यी गुलाबका पातहरू मात्रै, पंखुरी मात्रै भन्छन् त्यसलाई हिन्दीमा, पंखुरी मात्रै इकट्ठा गरेर बाटोमा बिछाइएको थियो कि। सुन्नुभयो? सीताजी डोलीबाट तल खुट्टो राख्न थालेकी थिइन्, ती पंखुरी माथि उनी झसङ्ग भइन्, काँडाले कुपे जस्तो भएको उनलाई। भएपछि नजिकै कौशल्या माता हुनुहुन्थ्यो, उहाँले आएर भन्नुभयो के भयो भन्दाखेरि उनले भनिनन्, लजाइन्। माता कौशल्याले भन्नुभयो, ए छोरी, मलाई आमा मान, तिमीले आफ्नो आमा चाहिँ व्यवहार गर, मलाई लजाउनु पर्दैन, मलाई भन के भयो भन्दाखेरि उनले केही भएको छैन माताजी भन्न थालेकी थिइन्। के अरे कौशल्या माताले एकदमै आग्रह गर्नुभयो, भनिन भने जान दिन्न, मलाई दुःख हुन्छ, मेरो खुसीको लागि भन भन्दाखेरि माताजी मलाई यो पंखुरी चुब्यो। कस्ता रहेछन् सीताजीका के अरे चरण, हेर्नुहोस् त, त्यो ठोस भाग चुब्यो, काँडा चुब्यो होइन कि, त्यति कमल रहेछन् सीताजीका चरण है। त्यति चरण, त्यति कमल भएको सीताको हात कति नरम होला ल कल्पना गर्नुहोस् बसेर। हो, खुट्टाभन्दा हात नरम हुन्छ क्या धेरै। हो, अनि त्यति नरम हातले भगवान श्रीरामको चरण दबाउँदाखेरि रामले भन्नुहुन्छ, सियो चाहिँ किन चुबेको छ तिम्रो हात, अलि बिस्तारी गर न। कसले भन्नुहुन्छ? रामजीले। उनले अझै बिस्तारी गर्छिन्। रामजीले भन्नुहुन्छ अझै चुबिराखेको छ। उनले अझै बिस्तारी गरिन्। रामजीले भन्नुहुन्छ अझै चुबिराखेको छ। उनले हात माथि निकालिन्, निकालेर यसो गरिन्, छायाले कि छाया पर्छ नि यसरी, छायाले यसो यसो गरिन्, रामजीले भन्नुभयो बल्ल ठिक भएको छ। यति सुकुमार कसका चरण? रामजीका चरण हो। सीताजीका चरण देख्नुभयो कस्ता थिए भने हात कस्ता होलान्? हो, हात त्यस्ता थिए भने भगवान् के अरे रामका चरण कस्ता होलान्? चरण त्यस्तो छ भने हात कस्तो होला? हात त्यस्तो छ भने हृदय कस्तो होला? हो, भक्तको लागि प्रसन्न हुनको लागि, भक्तको लागि वरदान दिनको लागि त हृदय बगिरहेको छ। यति कोमल छ भगवान, मृदु कुसुम भन्दा नि कोमल छ कि भगवानको हृदय। हो, त्यस्तो हृदय भएको भगवानको भजन नगरेर हो गाली सुनाउने, दिनरात धम्काउने, केही गर्न खुबी नभएका ती छोरा नातिको हो यमराज आयो भने बचाउँछन् तिनले? केही गर्न सक्दैन, ताली बजाउँछन् नजिकै बसेर। विश्वास छैन भने गजेन्द्र मोक्ष पढेर हेर्नुहोस्, यदि नाटक गर्नुहोस् घरमा गएर बस्नुहोस् त, मरेको नाटक गर्नुहोस् त, मर्या झैँ गर्नुहोस् त, के गर्छन् छोरा नातिले? खुब खुसी हुन्छन्। गयो सम्पदा अब हाम्रो हुने भयो, सम्पत्ति छ भने भन्नु हो। त्यस्ता छोरा नातिको भजन गरेर बस्नुभएको छ। एकतर्फ यो छन्, अर्कोतर्फ सीताजीको चरणको चिन्तन गर्नुहोस् बसेर, गुलाबको चिन्तन गर्नुहोस् बसेर। तपाईँले गर्न सक्ने भने गुलाबको कोमलताको हो, त्यो चुभेको छ जुन चरणमा, त्यसको चिन्तन गर्नुहोस्, त्यसका हातका चिन्तन गर्नुहोस्। अब आएर हातले अनि फेरि भगवान् श्रीरामको चिन्तन गर्नुहोस्, खुट्टाको चिन्तन गर्नुहोस्, हो श्रीरामको हातको चिन्तन गर्नुहोस्। त्यति मात्रै होइन, अब श्रीरामको हृदयको चिन्तन गर्नुहोस्। तपाईँको लागि आफ्नो सर्वस्व लुटाउनलाई तयार छ ऊ। तपाईँको लागि ऊ शुद्ध निराकार निर्गुण निराकार हो, सगुण साकार बनेर जङ्गल जङ्गल हिँडेको छ। त्यस्ता चरण लिएर कसको लागि हो? तपाईँको लागि हो। तपाईँले उपासना गर्नुहुन्छ कि भनेर हो। निर्गुण निराकार परब्रह्म परमात्मालाई सगुण साकार भएर गर्भधारण गर्नुभएको छ। त्यो गुमुदको पिँजडामा के परमात्मा आउनुपर्ने थियो र? परमात्माले के पाप गरेको थियो र गुमुदको पिँजडा आउनुपर्ने थियो र? के को लागि आएको परमात्मा? सिर्फ तपाईँहरूको उद्धार गर्नको लागि मात्रै हो। भय प्रकट कृपाला दीन दयाला कौशल्याहितकारी। सिर्फ हाम्रो उद्धार गर्नको लागि मात्रै हो। हामीले ती चिन्तन, ती गुणको चिन्तन गरेर, ती चरित्रको चिन्तन गरेर, ती परमात्माको नाम लिएर नाम र रूपको बलले तरौँला भनेर, किनकि हामीमा नाम रूप छोडेर हिँड्ने हिम्मत नभएका व्यक्तिको लागि, मतलब तपाईँ र हामीको लागि राम भगवान जस्तो सठिक कोही पनि छैन। जो विद्वानले नाम रूपलाई तिरस्कार गरेको छ त्यो ज्ञानको बलले तर्छ कि? तर हामी त नाम रूपमा चिप्किएका थियौँ, अब पनि नाम रूपलाई छोड्न सक्दैनौँ भने परमात्माको नाम रूपमा चिप्किदिनुहोस् न। नाम रूप छोड्न सक्नु हुँदैन भने तपाईँ जस्ता हामी जस्ता कमजोर व्यक्तिको लागि परब्रह्म परमात्माले के गर्नुहुन्छ? अवतार लिनुहुन्छ। त्यस्ता सुकुमार चरणलाई नाङ्गो खुट्टा ती जङ्गलका काँडामा के गर्नुहुन्छ? दुगुराउनुहुन्छ। यो सबै तपाईँ र हाम्रो लागि हो। यो बुझौँ हामीहरूले। अब यो समयले पाबन्दी।